लगभग मैले अहिले जुन यो अहिलेसम्मकै ठुलो कुकुर लिएर आएको थिएँ, यो चाहिँ पुरै यो ठुलो भएको रहेछ, ढाडिएर एकदम ठुलो ठुलो न ठुलो, अब कत्रो सिंहभन्दा ठुलो भनौँ, बोरामा नअटेर ठुलो हाम्रो प्रकाश नेउपाने भाइको बोराबाट हालेर लिएर आएँ मैले। यहाँ कुकुर लगिसकेपछि यहाँ धुँदैछु है। यो कुकुरलाई मजाले गाडियो, गाडिसकेपछि अब यहाँ बाइकमा यता फोहोर हुन्छ भनेर म यहाँ यो सफा गर्दैछु। बाइकमा चढाएको ओरेको यताउता हुन्छ यहाँ ऊ भनेर यो पनि यसलाई फेरि घर गएर म साबुन पानीले यो बाइकलाई धुनेछु। एकचोटि यो वास गर्न धुनु लानु परिहाल्छ। बेल्चा पनि मैले लिएर आएको थिएँ। तपाईँलाई मैले यो जानकारी गराएँ र सुन्दरहरैचा नगरपालिकाभरि जहाँ जहाँ कुकुर र चौपाया वस्तु मरेको खण्डमा मलाई जानकारी गराउनुहुन्छ, त्यो खुसीको कुरो हो। एउटा मानव भइसकेपछि विशुद्ध समाजसेवा गर्नुपर्छ भन्ने विचारको मान्छे परे म। विशुद्ध समाजसेवा गर्दै आइरहेको छु। हजुरहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन, कतिले त देखिराख्नु भएको पनि होला। म यो आफ्नो ठाउँमा जुन काम गरिरहेको छु र आज सुन्दरहरैचा नगरपालिका वडा नम्बर 1 जाने मेरो जुन प्लानिङ थियो, तर बिचैमा फोन आइसकेपछि यहाँ कुकुर मरेको छ भनेर मलाई जानकारी गराइसकेपछि म यो ठाउँमा कुकुरलाई ल्याएर गाडेँ। यहाँ तपाईँलाई अहिले म देखाउँछु पनि है। कुकुर गाडिसकेपछि यहाँ अब मैले यो आफ्नो सामानहरूलाई बाँध्दैछु। यहाँ बाँधेर लगेर ट्याक्कसँगले फेरि कुनै ठाउँ त्यस्तो बेवारिसे कुकुर मरेको खण्डमा मलाई जानकारी तपाईँहरूले दिनु नै हुनेछ र दिइराख्नु भएको छ। हाम्रो सुन्दर सहर सुन्दरहरैचा फोहोर र दुर्गन्ध राख्नु हुँदैन भन्ने हिसाबले मैले जहाँ जहाँ छाडा चौपाया वस्तुहरू मरेको छ त्यो ठाउँमा सबैभन्दा तीव्र गतिमा अगाडि नै पुगिहाल्छु र मैले त्यो जुन सम्बन्धित ठाउँमा लगेर फाल्ने गरेको छु। र जहाँ पाए त्यहीँ फाल्ने कुरो पनि भएन यो है, जहाँ पाए त्यहीँ फाल्ने कुरो पनि भएन। यसलाई सम्बन्धित ठाउँमा लगेर गाड्नुपर्ने हुन्छ। यसलाई गाडेन भने फेरि कुकुरले खनेर, स्यालले खनेर यसले गाउँ बस्तीमा फेरि दुर्गन्ध फैलाउनेछ। तपाईँलाई मैले देखाएँ, फेरि कुकुर कहाँ लग्यो, कहाँ फाल्यो, के गर्यो भन्ने कुरो हुन्छ। आधिकारिक प्रमाणको लागि तपाईँलाई मैले यहाँ देखाएँ है। यहाँ म देखाउँदैछु अहिले, यहाँ देख्न सक्नुहुन्छ, यहाँ मजाले धेरै गाडिएर यहाँ खनेर गाडिएको छ। र मैले यहाँ यता बाइकमा जुन लिएर आएको थिएँ बोरासहित गाडेको छु, किनभने त्यो बोरा राख्नु हुँदैन, त्यो बोराभित्र फोहोर हुन्छ र बोराभित्र पनि त्यो के भन्छ त्यो फोहोरहरू झिँगाहरू हुन्छ र त्यसलाई पनि उ गर्नुपर्छ भनेर। जस्तै अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले कुकुर ल्याएँ नि, यहाँ झिँगा भन्किरहेको छ। अब यसलाई लगेर गाडीमा, गाडी धुने ठाउँमा यो बाइकलाई पनि म धुन्छु र यो झन्डामा पनि अलिअलि ब्लड लागेको होला, यो राष्ट्रिय झन्डामा पनि यो पनि धुनेछु र म गएर नुहाइहाल्नुपर्ने हुन्छ। र मैले तपाईँहरूलाई त्यस्तो ठाउँमा कुनै केही भएको खण्डमा मलाई फेरि जानकारी गराउनु होला। र म अहिले यति भन्न चाहेँ। तपाईँहरूलाई म मेरो भिडियोमा, मेरो युट्युबमा हालिरहेको हुन्छु, हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मेरो कार्य कस्तो लागेछ तपाईँहरूले केही जानकारी दिनुहोला। हस्, नमस्ते।